नमस्कार, म पीके। आज म तपाईहरुलाई मिनी कपकेकको बारेमा देखाउन गइरहेको छु। मिनी कपकेक कसरी बनाइन्छ र यसमा के के सामान चाहिन्छ भन्ने कुरा यस भिडियोमा देख्न सक्नुहुनेछ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला है। अन्डा 15 पिस, चिनी 800 ग्राम, बेकिङ पाउडर 30 ग्राम, भेनिलिया 5 ग्राम, घिउ 600 ग्राम, आटा 1 किलो 200 ग्राम। अब यो चिनी र घिउलाई यहाँ मिसाइन्छ, मिसाएर चालु गरिन्छ। हेर्न देख्न सक्नुहुन्छ, चालु भएको छ नि। यसलाई 5 मिनट जति घुमाइसकेपछि त्यो अलिकति यसको यो चिनी अलिक पग्लिन्छ। अहिले यसलाई छिटो गर्नको लागि स्पिड गरिएको छ, देख्नुहुन्छ। अब अन्डा मिसाउन सुरु गरिएको छ। अन्डा अलिअलि गर्दै हालिन्छ यसमा। यसरी चलाइयो भनेदेखि छिटो छिटो चिनी मर्छ, छिटो चिनी पग्लिन्छ। यसपछि पानी हालिएको छ थोरै थोरै, हेर्नु। यो पग्लिसकेको छ, चिनी पनि लगभग पग्लिन आँटिसकेको छ। अब आटामा बेकिङ पाउडर र भेनिलिया यहाँ मिसाइन्छ। है, मिसाइयो।
यो पग्लिसकेको छ। अब यहाँ आँटा मिसाइन्छ। अघि रेडी भएको आँटालाई मिसाइयो, देख्न सक्नुहुन्छ। 3 मिनट जति यसलाई स्पिड घुमाएपछि यो तयार हुन्छ। आँटालाई मिक्स गरिँदैछ चलाएर। आवश्यकता अनुसार पानी यसलाई हालिएको छ। धेरै गिलो पनि बनाइँदैन यसलाई। रेडी भइसकेको छ, मिक्सचर रेडी भइसकेको छ। अब यसलाई लगेर ट्रेमा हालिन्छ। देख्न सक्नुहुन्छ यो ट्रे हो। यसमा अब पेपर लगाइन्छ यसरी, यस्तो पेपर हुन्छ यो। यही तरिकाले सबै पेपर लगाइएको छ यो, हेर्नुहोस्। यो पेपरमा अभी यसरी हालिएको छ यो।
बड़ा कहीं बराबर मुश्किल नहीं है।
अब यो सामानमा हालिसकिएको छ ट्रेमा, देख्न सक्नुहुन्छ। अब यो हिटरको लागि रेडी भयो। अब यसलाई लगेर हिटरमा हालिन्छ।
जारमा हालिँदैछ ओभनमा 220 हिटमा 14 मिनट दिइन्छ यसलाई टाइम। हिटरबाट पाकेर आइसकेको छ, देख्न सक्नुहुन्छ। देख्नुहोस् कस्तो मजाले फुलेको छ, कलर पनि उस्तै भएको छ पाकेर रातो, हेर्दै खाउँ खाउँ लाग्ने। हेर्नुहोस्, हेर्दै खाउँ खाउँ लाग्ने, अति नै स्वादिलो भएको छ यो। अब यसलाई प्लेटमा हालेर सजाइन्छ, देख्नुहोस्, हेर्न सक्नुहुन्छ प्लेटमा हालेर सजाइएको छ। यसरी यो मिनी कपकेकलाई तयार गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है। अन्तिममा